तयारी गर्छौँ पवित्र आत्मा तपाईँको वचन सुन्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, यो वचनमा तपाईँले आशिष दिनुभएको होस्। माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाम, आमेन। हुन्छ आदरणीय पास्टर विशाल, हामी स्वागत गर्नेछौँ ताली बजाएर।
यहाँनिर फ्रुटी रहेछ है, कसले खाने हो थाहा छैन। हुन्छ, जय मसीह सबैजनालाई, जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। उहाँले हामीलाई यो समयहरू दिनुभएको छ अनि अत्यन्तै हामी सबैजना खुसी छौँ कि उहाँ परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमा गर्नको निम्ति उहाँले नै हामीलाई समय दिनुभएको छ। उहाँको महिमा गर्नको निम्ति उहाँले नै हामीलाई यहाँनिर उपस्थित गराउनु भएको छ। उहाँकै महिमाको निम्ति यो सुन्दर बिहानी पनि उहाँले नै दिनुभएको छ। आमेन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ हैन। अनि सबै कुरा उहाँद्वारा नै हुन आएका हुन् अनि हुन नआएको कुनै पनि कुराहरू उहाँ बिना हुन आएनन्। अनि हामीले सूचना सुन्दै थियौँ कि कन्फरेन्सको निम्ति हैन, अनि कन्फरेन्स पनि उहाँकै योजनामा भएको छ अनि हुन गइरहेको छ। अनि कन्फरेन्स चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ हैन। अनि जब जब त्यहाँ चाहिँ कन्फरेन्सहरू हुन्छ त्यहाँनिर ग्रेगस चर्चका अत्यन्तै अनुभवी, अत्यन्तै मिसन माइन्डेड अनि परमेश्वरको निम्ति चाहिँ अत्यन्तै जोसिलो, सायद उमेरमा उहाँहरू ज्येष्ठ हुनुहुन्छ अत्यन्तै धेरै, तर उहाँहरूको जोस र अनि उहाँहरूको परमेश्वरप्रतिको इमान्दारिता अनि परमेश्वरप्रतिको त्यो कुराहरूलाई देख्दाखेरि चाहिँ हामी अत्यन्तै होइन, हामी अत्यन्तै उत्साहित हुन्छौँ ती कुराहरूलाई देख्दै गर्दाखेरि। सो हामी पनि त्यहाँ हामी उपस्थित हुन जानुपर्छ होइन, हामी जसरी भए पनि जानुपर्छ, कारण हामी त्यहाँबाट आत्मिक लाभहरू हामी उठाउन सक्छौँ प्रशस्तसँगले। सो हामी पनि ग्रेगस चर्च पथरी पनि हामी सबैजना जाउँ। हामी जतिजना तपाईँहरू गाडीमा तपाईँहरूलाई असहज हुन्छ भने प्रार्थना गर्नुहोस् प्लेनमा उडेर जानको लागि। प्लेनमा गाह्रो हुन्छ भने गाडीमै जानको लागि अहिले सुतेर जाने गाडी पनि छ होइन। धेरै टेक्नोलोजीहरू आइसकेको छ, प्रविधिहरू आइसकेको छ होइन। जसरी भए पनि हामी जाउँ। अनि तपाईँहरूले यदि तपाईँहरूको केही समस्या छ भने तपाईँहरूले हामीलाई सेयर गर्न सक्नुहुन्छ, हामी तपाईँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। जाने बेलामा आतुरी गरेर हामी नजाउँ होइन, भन्छ नि अब तात्तै खाउँ के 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 भने जस्तै, त्यो नगरौँ। अहिलेदेखि नै हामी प्लानिङसहित जाउँ अनि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्छौँ। प्रार्थनाको विषयहरू हामी राखिदिन्छौँ, उता पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ है त। तपाईँहरूलाई सिर्फ तपाईँहरूको इच्छा चाहियो, तपाईँहरूको त्यो हृदय हामी चाहन्छौँ कि म पनि कन्फरेन्सबाट केही उठाउन चाहन्छु होइन, आत्मिक लाभहरू भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि कतिचोटि हामीलाई एउटा मनले चाहिँ भन्छ जा जा भन्छ होइन, त्यहाँ चाहिँ दुईवटा छ नि त, दुईवटा मानिसकै विषयमा हामी हेर्छौँ, त्यही भएर यो कुराहरू ल्याइरहेको छु होइन। अनि रोमी 12 अध्यायमा जाउँ न, त्योभन्दा अगाडि है। ओके, रोमी 12 अध्यायको 1 देखि 2 पद पढौँ, अनि त्यस पछाडि हामी हाम्रो सन्देशलाई सुरु गर्छौँ। आज हामीसँग प्रभु भोज पनि रहेको छ। अनि यहाँनिर चाहिँ हामी हेर्छौँ भनेदेखि, यसकारण भाइहरू परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्नो शरीर पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाओ, यही तिमीहरूले समुचित सेवा हो, यही तिमीहरूको समुचित सेवा हो। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा, सुन्नुहोस्, मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। आमेन। ओके, यहाँनिर चाहिँ हामी हेर्छौँ भने दुईटा मानिसको विषयमा हामी देख्न सक्छौँ। जस्तो नयाँ मानिस अनि पुरानो मान्छे होइन, नयाँ मान्छे अनि पुरानो मान्छे। जस्तो कि पुरानो मान्छेले के भन्छ त होइन, हामी अघिकै कुरामा जाउँ। यहाँनिर चाहिँ हाम्रो भित्र भएको पुरानो मान्छेले, पुरानो स्वभावले यदि हामीलाई भन्छ कि तिमी चाहिँ कन्फरेन्स नजाऊ, त्यहाँ गयो भने त तिमीले त्यहाँ लाभ उठाउँछौ होइन, त्यो मान्छेले विभिन्न समस्याहरू देखाइदिन्छ होइन, त्यहाँनिर आर्थिक समस्या, भौतिक समस्या, त्यहाँनिर कन्फरेन्समा हजारौँ मान्छेहरू हुन्छ, सयौँ मान्छे हुन्छ, सुत्नेको समस्या होइन, त्यहाँनिर चाहिँ विभिन्न कुराहरूलाई चाहिँ देखाइदिन्छ। तर त्यहाँनिर हामी हेर्छौँ भने नयाँ मान्छेले के भन्छ, होइन तिमी जान्नुपर्छ, तिमीले त्यहाँबाट थुप्रै आत्मिक कुराहरू उठाउन सक्छौ, तिमी सुत्न त घरमै पनि 12 घन्टै सुतेको हो त, सुत्न त तिमी पनि घरमा त 14 घन्टा नि सुतेकै हो त, 2-3 दिनको निम्ति तिमी जाऊ होइन। व्यवहारिक तरिकाले हामी आजको वचनलाई हामी सुन्नेछौँ। सो दुईटा मानिसको चाहिँ त्यहाँभित्र होइन छनौट भइरहेको हुन्छ कि हामी कुन कुन स्वभावले चाहिँ हामी नयाँ स्वभावले हामी छनौट गर्ने कि पुरानो स्वभावले हामी छनौट गर्ने, त्यो चाहिँ तपाईँ र हाम्रो बिचमा। हामी जहाँसुकै जाउँ, हामी संसारमा छौँ, शरीरमा छौँ, अनि हामी थुप्रै ठाउँहरूमा हाम्रो साथीभाइहरू हुनुहुन्छ, हामी कुन कुराहरूलाई छनौट गरिरहेको छौँ दिन प्रतिदिन, त्यो कुरा चाहिँ अत्यन्तै माया राख्छ तपाईँ र हाम्रो निम्ति होइन। त्यो कुरा अत्यन्तै राम्रोसँगले हामीले विचार गर्न आवश्यक छ। जस्तो कि पुरानो मान्छे रिसाउँछ, पुरानो स्वभाव तुरुन्तै रिसाउँछ होइन, उसँग क्रोध हुन्छ, उसँग ईर्ष्या हुन्छ। तर त्यहीँ सँगै हामी हेर्छौँ भने नयाँ मानिससँग ऊ रिसाउँछ, तर त्यहाँ चाहिँ त्यो रिस चाहिँ धार्मिक हुन्छ। भन्नुको मतलब जस्तो कि धार्मिक उसले खराबीलाई चाहिँ प्रोत्साहन दिँदैन, ऊ रिसाउँछ तर उसले खराबीलाई चाहिँ उसले प्रोत्साहन गर्दैन होइन। जस्तो कि तपाईँको त्यहाँनिर हामी पुरानो मान्छेसँग हेर्छौँ भने बहानै बहाना छ। अघि पनि मैले भने नि होइन, कन्फरेन्स जानको लागि, अब कन्फरेन्स नजिक छ, कन्फरेन्सकै विषयमा चर्चा गरौँ न, कन्फरेन्स जानको निम्ति बहानै बहाना हुनसक्छ। मेरो चाहिँ अब म गएँ भने घर के होला होइन, अब घर त के हुन्छ, जहाँ गाडेको छ त्यहीँनिर हुन्छ होइन, घर सर्दैन, घर सर्दैन होइन। अनि विभिन्न कुराहरू हुन्छन्, तर त्यहाँ सँगै होइन त्यहाँनिर चाहिँ नयाँ मानिस, अनि नयाँ मानिसलाई चाहिँ हामी हेर्छौँ भने ऊ संसारको निम्ति उसँग समय हुँदैन होइन, संसारको निम्ति उसँग समय हुँदैन, ऊ परमेश्वरसँगै रमाउन चाहन्छ, ऊ परमेश्वरसँगै नजिक भइराख्न चाहन्छ। हो, कुनै कुराहरूले ऊ एक कदम पछाडि होला, तर तुरुन्तै ऊ चाहिँ आफ्नो कदमलाई अगाडि बढाउनको निम्ति तत्काल तयार हुन्छ होइन। उसले थाहा पाउँछ म चाहिँ कहाँनिर चुकिरहेको छु भने उसको प्रथम स्थान चाहिँ उसले परमेश्वरलाई राखिरहेको हुन्छ। यो चाहिँ राम्रो कुरा छ होइन। अनि हामी चाहिँ कुन तरिकाले छनौट गरिरहेका छौँ। उदाहरणको लागि जस्तो अघि भन्दै हुनुहुन्थ्यो होइन, सुसमाचार चाहिँ केही हप्ता भयो शुक्रबारै चाहिँ हामीले गरिरहेको छैनौँ, तर हप्ताको कुनै एउटा दिनमा हामीले भिजिट गर्दाखेरि काहीँ न कतै कतै चाहिँ हामीले सुसमाचार गरिरहेको हुन्छ। तर शुक्रबारै भनेर चाहिँ केही दिन हप्ताहरू भयो भइरहेको छैन नै, वास्तविक कुरा होइन। भनिसके पछाडि हामीले चाहिँ होइन यहाँनिर सायद तराई टोल अरबे चोकमा हामीले सुसमाचार प्रचार गरेका छैनौँ, तर कतै न कतै हामीले गरिरहेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि तर पुरानो स्वभावले पुरानो मानिसले चाहिँ हामी त्यहाँबाट हेर्छौँ भने उसले सुसमाचार के हो त्यसलाई प्रोत्साहनै दिँदैन होइन। सुसमाचारलाई चाहिँ उसले निसासाउन खोज्छ, सुसमाचारलाई चाहिँ उसले ओगट्न खोज्छ, सुसमाचारलाई चाहिँ उसले भगाउन खोज्छ होइन। त्यो त्यहाँनिर चाहिँ विभिन्न कुराहरू ल्याइदिन्छ उसले चाहिँ। तर नयाँ मानिस चाहिँ सुसमाचारको निम्ति जहिले पनि जोसिलो हुन्छ, उसले जहिले पनि येशू ख्रीष्टलाई प्राथमिकता दिन्छ। उसले येशू ख्रीष्टको विषयमा ऊ अत्यन्तै अत्यन्तै ऊ चाहिँ येशू ख्रीष्टको निम्ति चाहिँ तयारी हुन्छ होइन। किनभने उसको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उसको स्रोत चाहिँ बाइबल हुनुहुन्छ। नयाँ मानिस जहिले पनि जोसिलो हुन्छ। अनि यो कुराहरूलाई चाहिँ हामीले बिर्सिन। तपाईँलाई याद छ जब येशू ख्रीष्ट चाहिँ त्यहाँनिर हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ जब संसारमा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ जब मानिसहरूलाई त्यहाँनिर शिक्षा दिनुहुन्थ्यो, मानिसहरू छक्क पर्थे, मानिसहरू चाहिँ अत्यन्तै चकित हुन्थ्यो, अरे यो मानिसलाई कहाँबाट यो कुराहरू आइरहेको छ भन्नको निम्ति होइन। वास्तवमा सुसमाचार त्यस्तै छ, मानिसहरूलाई अनेक किसिमले मानिसहरू छक्क पर्छन् होइन। हामी त्यहाँ चाहिँ संसारमा एउटै मात्रै यस्तो हामी छौँ होइन, हामी चाहिँ सृष्टिकर्ता परमेश्वरको विषयमा हामी व्याख्या गर्दै हामी मानिसहरूलाई बताउन सक्छौँ, किनकि हामीसँग त्यो स्रोतहरू छन्, बाइबल छ हामीसँग पूर्ण रूपमा, परमेश्वर हुनुहुन्छ हामीसँगै, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, सँगै हामीसँग हजारौँ विश्वासीहरूको प्रार्थना छ। यी कुराहरू चाहिँ हामीसँग उपलब्ध छन्, त्यही भएर हामी सृष्टिकर्ता परमेश्वरको विषयमा हामी बताउन सक्छौँ। तर तपाईँ र मैले चाहिँ छनौट के गरिरहेको छौँ, तपाईँ र मैले चाहिँ कसलाई प्रोत्साहन दिइरहेका छौँ, अनि त्यो कुराहरू चाहिँ अत्यन्तै बुझ्न जरुरी छ। त्यो कुराहरूलाई हामीले खोज्न जरुरी छ।
त्यो कुराहरूलाई हामीले विचार गर्न जरुरी छ, मनन गर्न जरुरी छ कि हामी कुन कुराहरूलाई चाहिँ प्रायोरिटी दिइरहेका छौँ अनि के हामीले साँच्चै नै जिउँदो बलिको रूपमा हामीले सुम्पिरहेका छौँ त? यो प्रश्न चाहिँ तपाईँ र हाम्रो निम्ति। नयाँ मानिसले के पाउँछ? नयाँ मानिसले बल पाउँछ, सामर्थ्य पाउँछ, उसले चाहिँ परमेश्वरबाट बुद्धि पाउँछ होइन। त्यहाँनिर हामी उदाहरणको लागि शद्रक मेशक अबेदनगोलाई हामी देख्न सक्छौँ। उनीहरूलाई चाहिँ परमेश्वरले त्यो सामर्थ्य दिनुभएको छ, उनीहरूलाई चाहिँ आगोको भट्टीमा पनि परमेश्वरले सुरक्षा दिनुभएको छ। अनि त्यहाँ चाहिँ हामी पुरानो करारमा देख्न सक्छौँ दानियललाई पनि होइन, सिंहको खोरमा पनि उसलाई परमेश्वरले त्यहाँ चाहिँ सहायता गर्नुभएको छ। हामीसँग उदाहरणै उदाहरण छ होइन, नेपालमै पनि हामीसँग थुप्रै उदाहरणहरू छन्, यहीँ पत्रीमा पनि हामीसँग उदाहरण छ, तपाईँ हामी बिचमा पनि उदाहरणै उदाहरण छौँ। हामी कुनै समय हामी परिवारको एक्लो विश्वासी हुन सक्छौँ, हुनसक्छ त्यो बेलामा हामीलाई थुप्रै सतावटहरू आइरहेको हुन्छ, हुनसक्छ त्यो बेलामा हामीलाई गाउँले समाजले एक किसिमको सतावटहरू दिइरहेका हुन सक्छन्, तर त्यो बेलामा पनि हामी स्थिर भएर आजसम्म हामी यहाँ आइपुगेका छौँ। हुनसक्छ कुनै बेला हामी एक्लो विश्वासी थियौँ, परिवारको पनि, गाउँको पनि, समाजको पनि, अनि आफैमा पनि एक्लै, तर आज हामी यति भएका छौँ। हेर्नुहोस् त, परमेश्वरले चाहिँ ती कुराहरूमा कार्य गर्नुहुन्छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। हामीले यो कुराहरूलाई विचार गरौँ, एकचोटि सोचौँ होइन, परमेश्वरले हामीलाई हरेक सेकेन्ड सेकेन्डमा पाइला पाइलामा चाहिँ सहायता गर्नुभएको छ। कतिचोटि मलाई लाग्छ, म आफैले पनि त्यो कुराहरू महसुस गर्छु कि मलाई चाहिँ परमेश्वरले कतै होइन एक किसिमको भनौँ न अब चाहिँ सहायता आउन छोड्यो कि क्या हो, होइन मैले केही गरिरहेको छु कि क्या हो, होइन मैले के चाहिँ मेरो चाहिँ जीवनमा किन यस्तो भइरहेको छ, त्यो प्रश्नहरू उठ्न सक्छ, ती कुराहरू हुन सक्छ। हामी शरीरमा स्वभाव पुरानो पापी स्वभाव हामीसँग छ, थुप्रै प्रश्नहरू आफैले आफैलाई हामी गरिरहेका हुन्छौँ। तर त्यहाँनिर चाहिँ हामी जब त्यो कुराहरूलाई पन्छाएर हामी नयाँ स्वभावले चाहिँ हामी सोच्छौँ, होइन परमेश्वर मेरो हरेक पाइला पाइलामा चाहिँ परमेश्वर मेरो साथमा हुनुहुन्छ, म सँगै हुनुहुन्छ, मलाई सहायता गरिराख्नु भएको छ। होला मलाई त्यहाँ चाहिँ नेपालको विनोद चौधरी भन्दा धनी नबनाउनु होला, होइन त्यो सँगैको दर्जामा मलाई नराख्नु होला, तर परमेश्वरले मलाई दैनिक भोजन जुटाइराख्नु भएको छ। परमेश्वरले मलाई नङ्गतामा राख्नु भएको छैन, मलाई लाउनको निम्ति वस्त्रहरू जुटाइराख्नु भएको छ। अनि यो कुराहरूले चाहिँ हामीलाई अत्यन्तै यदि हामी विचार गर्छौँ भने हामी आशिषित महसुस गर्छौँ, परमेश्वरले हामीलाई दिइराख्नु भएको छ। होइन होला हामीलाई चाहिँ प्राइभेट जेट नदिनु भएको होला, होला हामीसँग कार नहोला, होला हामीसँग कतिचोटि बाइक पनि नहोला, तर परमेश्वरले हामीलाई ठाउँमा पुऱ्याइराख्नु भएको छ। होइन परमेश्वरले प्रशस्तसँगले अहिले गाउँमा टेम्पो नै टेम्पो जुटाइदिनु भएको छ, होइन राम्रो खुसीको कुरा हो नि त। हामी जतिखेर पनि जहाँ पनि जान सक्छौँ, कहिलेकाहीँ ढिलो हुन्छ त्यो अर्कै ठाउँमा छ, तर परमेश्वरले ती कुराहरू प्रबन्ध गरिदिनु भएको छ। होइन अत्यन्तै यसलाई चाहिँ तपाईँहरूले व्यवहारिक भएर सोच्नुहोस् त एकचोटि। होइन कहिलेकाहीँ हामी अलिकति भनौँ न पन्सिन खोज्छौँ क्या विभिन्न कारणहरूले गर्दाखेरि। म आफै पनि कतिचोटि त्यो कुराहरूबाट भइरहेको, जस्तो कि कतिचोटि क्लासकै कुराहरूमा पनि पन्सिरहेका छौँ हामी, म आफै पनि पन्सिरहेको हुन्छु। होइन बिहानी चाहिँ अब ल भरे बेलुका क्लास गर्ने भनौँ भने बेलुका चाहिँ अर्को कुरा आइदिइरहेको हुन्छ, अनि मान्छे चाहिँ विराटनगरमा भइदिइरहेको हुन्छ, होइन पन्सिरहेको छु नि त। सायद बिहानै विराटनगर नगइदिएको थियो भने त हुन्थ्यो होला क्लास। त्यस्तो कुराहरू म आफ्नै जीवनमा पनि भइरहेको छ। हो पूर्ण रूपमा क्लासको तयारी भइएको हुन्छ, तर पढाउने बेलामा चाहिँ गाडीमा भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, त्यो मेरो समस्या हो होइन। तर यदि मैले भित्रैबाट त्यहाँनिर चाहिँ नयाँ स्वभावलाई प्रायोरिटी दिएर यदि गर्ने हो भनेदेखिलाई चाहिँ म त्यो दिन चाहिँ त्यसलाई क्यान्सल गरेर क्लासको निम्ति म बस्न पनि सक्छु। सो तपाईँहरू पनि होइन, हामी सबैजनाले यो कुरालाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन। अनि जब त्यहाँ चाहिँ हामी उसँग नयाँ परिचय छ होइन, ऊ सधैँ परमेश्वरसँगै रमाउँछ होइन। उदाहरणको लागि हामी त्यहाँ देख्न सक्छौँ नि, नयाँ करारमा चाहिँ पावललाई हामी देख्न सक्छौँ। उसको जीवनमा समस्या थियो, पिर थियो, चिन्ता थियो, अभाव थियो, आवश्यकता थियो, उसको जीवनमा थुप्रै कुराहरू कमी कमजोरीहरू थिए, तर पनि ऊ परमेश्वरसँगै भन्छन्, फेरि पनि भन्छन् उसले प्रभुमा सधैँ आनन्द गर। हो ऊ जेलमा छ, ऊ कैद भइरहेको, ऊ कैदी भएर जेलमा बसिरहेको छ, उसलाई ताडना दिएको छ, उसलाई एक किसिमको होइन भनौँ न टर्चर दिइरहेको छ, उसलाई चाहिँ तैँले यो गरिस् त्यो गरिस् भनेर उस संसारका मानिसहरूले उसलाई सतावट गरिरहेका छन्, तर पनि ऊ फेरि जेलबाट लेख्छन् कि प्रभुमा सधैँ तिमीहरू आनन्द गर। कसरी भन्न सक्छन् याद गर्नुहोस् त।
अनि हाम्रो जीवनमा कहिलेकाहीँ भेटिहाल्ने पैसा नहुँदाखेरि त हामी परमेश्वरसँग गनगन गनगन गर्छौँ होइन। तर जेलमा भयौँ भने त सायद कोमामा पुग्छौँ होला हामी होइन। ओके, पावल चाहिँ त्यस्ता व्यक्ति थिए होइन। अनि जब म यो कुराहरूलाई विचार गर्छु भने म त केही पनि, मैले के गरिरहेको छु र, मैले त केही पनि गरेको रहेनछु। ती प्रश्नहरू मेरो जीवनमा आउँछ होइन। जस्तो कि हामी अर्को पनि देख्न सक्छौँ नि, अनि कतिचोटि पत्रुसलाई हेरेर हामी देख्न सक्छौँ होइन। त्यहाँनिर चाहिँ थुप्रै अरू प्रचारकहरू, यूहन्नालाई हामी देख्न सक्छौँ होइन। अनि प्रकाशको पुस्तक म पढिरहेको थिएँ अस्तिको दिन, अनि बेलुका बेलुकाको समयमा अहिले प्रकाशको पुस्तकहरू पढिरहेको छु। अनि प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ पछिका कुराहरू अनि विगतका कुराहरू र वर्तमानका कुराहरू सबै कुराहरू त्यहाँ चाहिँ लेखिदिएको छ। हामीले चाहिँ सपना दर्शन देख्न पर्दैन, प्रभु आउने समयमा के हुन्छ भनेर जबरजस्ती निदाउनु पर्दैन। त्यही भएर त्यो कुराहरू यदि हामी थाहा पाउँदैनौँ भने हामी जबरजस्ती हामी सपना देख्न खोज्छौँ होइन। भविष्यमा के हुँदैछ प्रभु मलाई देखाउनुहोस्। प्रकाशको पुस्तक पढ्नु, सबै कुरा छ, भविष्यमा हुने कुराहरू सबै कुरा लेखिदिएको छ। भविष्यमा के हुन्छ, त्यहाँनिर चाहिँ महासङ्कट कसरी हुन्छ, त्यहाँनिर चाहिँ 1000 वर्ष शासन कस्तो हुन्छ, त्यहाँनिर चाहिँ फेरि त्यहाँ सेतो सिंहासनको न्याय कस्तो हुन्छ, ऱ्याप्चर कसरी हुन्छ, सबै कुराहरू प्रकाशको पुस्तकमा लेखिदिएको छ। अनि बाइबल चाहिँ नपढ्ने अनि सपना देख्न खोजेर हुन्छ? हामी कतातिर लागिरहेका छौँ? आज संसारको मण्डलीहरू, नेपालका मण्डलीहरू कतातिर लागिरहेका छन्? हामी आफै पनि तयारी हुन आवश्यक छ। यो कुराहरूमा चाहिँ हामी पूर्ण रूपमा व्याख्या गर्ने सक्ने हुन आवश्यक छ। यसकारण बाइबल क्लास आवश्यक छ, यसकारण कन्फरेन्स आवश्यक छ, यसकारण हरेक सङ्गति आवश्यक छ कि परमेश्वरले यो कुराहरू चाहिँ उहाँको जनहरूद्वारा सिकाउनुहुन्छ दैनिक रूपमा। हामीले चाहिँ कुन कुरालाई प्रायोरिटी दिइरहेका छौँ, नयाँ कुरालाई कि पुरानै कुरालाई? पुरानोले त भन्छ धेरै कुराहरू त्यहाँ चाहिँ देखाइदिन्छ, तर नयाँले भन्छ फेरि होइन, तिमीसँग स्रोत साधनहरू छन् होइन। कतिचोटि मानिसहरू यो कुराहरूलाई स्वीकार गर्न चाहँदैनन् अनि उनीहरू आफैमा अरेको कुराहरूमा लागेर अनि खाल्टोमा परे गर्छन् होइन। त्यो भएको कारणले गर्दा यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। अत्यन्तै बुद्धिमानपूर्वक भएर हामीले सोच्न जरुरी छ। यसैले हाम्रो शरीर चाहिँ जिउँदो बलिको रूपमा हामी दिउँ, जिउँदो बलिको रूपमा हामी दिउँ। मण्डली, हामीले थाहा पाउन जरुरी छ कि होइन, स्वर्गीय बुद्धि र संसारिक बुद्धि होइन, म कुन बुद्धिद्वारा चाहिँ परिचालित भइरहेको छु। हामी यो कुरामा अत्यन्तै स्पष्ट हुन जरुरी छ, म कुन बुद्धिद्वारा चाहिँ परिचालित भइरहेको छु होइन। हो, म चाहिँ त्यहाँ चाहिँ मलाई थाहा छ, यहाँ रोमी 12 अध्यायको 1 र 2 पदले भन्छ तिमीहरूको जीवनलाई चाहिँ, शरीरलाई चाहिँ म जिउँदो बलिको रूपमा सुम्प। तर मैले यो पढेँ, तर मैले यो कुराहरूलाई चाहिँ कुन तरिकाले आफ्नो जीवनमा परिचालित गरिरहेको छु। अनि त्यस बाइबलले भन्छ मत्ती 28:18-20 युगको अन्तसम्म म तिम्रो साथमा छु भनेर भन्नुभएको छ। रोमी 8:1 पदले भन्छ यी ख्रिस्टमा उनीहरूलाई कुनै पनि दण्डको आज्ञा छैन भनेर भनेको छ। तर म कुन बुद्धिद्वारा परिचालित भएर चाहिँ होइन, संसारका मानिसहरूले भन्छन् कि त्यहाँ चाहिँ थुप्रै कुराहरू होइन, तिमीले चाहिँ विश्वास गरेर मात्रै हुँदैन, विभिन्न कुराहरू ल्याउँछन्, त्यसमा के यदि मैले विश्वास गरिरहेको छु त छु भने हामी गलत छौँ। अनि बाइबलले भनेको कुराहरू छन् भनेदेखिलाई त्यसमा हामीले 100% स्वीकार गर्न आवश्यक छ। अनि त्यो कुराहरूलाई हामीले सहमत हुन आवश्यक छ। यस कारणले गर्दा हामी कुन बुद्धिद्वारा परिचालित भइरहेको छौँ, आउनुहोस् हामी याकुबको पुस्तक 3 अध्यायको 13 पदमा हामी जाउँ। हामीसँग स्वर्गीय बुद्धिहरू छन् होइन, स्वर्गीय बुद्धि अनि संसारिक बुद्धि छन्। अनि हामी कुनद्वारा परिचालित हुने त्यो कुराहरू चाहिँ बाइबलमै भनिएको छ फेरि होइन, बाइबलभन्दा हामी बाहिर जाँदैनौँ, बाइबलमै त्यो कुराहरू भनेको हामी देख्न सक्दछौँ। ओके, यहाँनिर हामी पढ्न सक्छौँ याकुब 3:13-18 पदसम्म हामी पढौँ, अनि त्यहाँनिर चाहिँ हामी देख्न सक्दछौँ। ओके, तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। ओके, तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ? आफैलाई तपाईँहरूले आफ्नो नाम दिन सक्नुहुन्छ होइन। अनि उसैले असल चालचलनद्वारा आफ्नो कामहरू बुद्धिको नम्रतामा देखाओस्, नम्रतासित देखाओस्। ओके, होइन, कसले आफूलाई मूर्ख सोच्दछ? होइन, म जतिको मूर्ख त कोही पनि छैन होला जस्तो सायद तपाईँहरूलाई लाग्छ होला, होइन? मलाई पनि त्यस्तै लाग्छ, सायद म जति मूर्ख चाहिँ कोही पनि हुनुहुन्न होला। ओके, बुद्धिमान, जब हामी बुद्धिमान भन्ने शब्द आउँछ भने झट्टै यहाँनिर चन्द्रकला आन्टीले सोध्दै गर्दाखेरि मेरो जेठो छोरो भनेर भन्नुहुन्छ होला, होइन? तर बुद्धिमान भन्नाले जसले चाहिँ ज्ञानलाई चाहिँ व्यवहारमा उतार्छ उसलाई चाहिँ बुद्धिमान भनिन्छ। जसले चाहिँ आफ्नो ज्ञानलाई चाहिँ व्यवहारमा उतार्छ उसलाई चाहिँ बुद्धिमान भनेर हामी भन्न सक्दछौँ। अनि समझदार भन्नाले चाहिँ उसँग आत्मिक बुद्धि र उसँग आत्मिक बुद्धि छ र पाएको ज्ञानलाई चाहिँ व्यवहारमा उतार्दछ र अरूलाई पनि सरसल्लाह दिँदछ र उसलाई अरूलाई डोर्याउँदछ, त्यो चाहिँ समझदार हो। अनि यो बुद्धि र बुद्धिमान र समझदारको विषयमा चाहिँ हामी हेर्छौँ भने यो कुराहरू हामी पाउँछौँ, होइन? बुद्धिमान त्यो व्यक्ति हो जसले पाएको ज्ञानलाई चाहिँ व्यवहारमा उतार्दछ, होइन? मैले चाहिँ मेरो अगुवा पास्टरहरूद्वारा मैले के ज्ञान पाएको छु भने मैले दैनिक रूपमा बाइबललाई अध्ययन गर्नुपर्छ। म दैनिक रूपमा मैले बाइबललाई अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ भनेदेखिलाई त्यो कुरा यदि मैले यो ज्ञान पाएको छु भने मैले यदि त्यसलाई व्यवहारमा उतारेको छुइनँ भने म बुद्धिमान होइन, म मूर्ख। किनभने मैले ज्ञान पाएको छु तर त्यसलाई मैले बुद्धिमानीपूर्वक व्यवहारमा उतारेको छुइनँ भने म मूर्ख हो। अब त्यो कुरालाई स्वीकार गरेर पनि फेरि मैले चाहिँ हो आत्मिक कुराहरू पाएको छु, आत्मिक बुद्धिहरू पाएको छु, यसलाई ज्ञानमा व्यवहारमा उतार्दछु, तर अरूलाई सरसल्लाह म दिँदिनँ भने, अरूलाई डोर्याउँदिनँ भने पनि म फेरि समझदार होइन। यो कुराहरू बुझ्न जरुरी छ। होइन, तपाईँ कसमा पढ्दै हुनुहुन्छ? मैले तपाईँहरूलाई दोस्याएको होइन, तर म यो कुराहरूलाई महसुस गरिरहेको छु कि म केमा परिरहेको छु। कहिलेकाहीँ म पनि बुद्धिमान मूर्ख हुँदो रहेछु भन्ने कुराहरू मैले थाहा पाइरहेको छु। किनभने मलाई थाहा छ, म एउटा पास्टर पनि हो, म प्रचार पनि गरिरहेको छु, होइन? मैले बाइबल अध्ययन गर्नुपर्छ भन्ने ज्ञान मेरो पास्टरद्वारा मैले पाएको पनि छु, तर कहिलेकाहीँ म कन्टिन्युटी नगरिरहेको हुन्छु। भनिसकेपछि म मूर्ख रहेछु। मैले यो सुधार्न जरुरी छ, हामीले सुधार्न जरुरी छ। हामीले जब हामी सुधार्छौँ भने त्यहाँनिर चाहिँ फेरि हामी बुद्धिमानीपूर्वक हामी त्यो कुराहरूलाई सुरु गर्दछौँ। यस कारणले गर्दाखेरि हामीले चाहिँ यो कुराहरू बुझ्न जरुरी छ। यसलाई कसरी प्रस्तुत गर्दछ त एउटा मानिसले चाहिँ, होइन? यो दुइटै कुरालाई चाहिँ फेरि कसरी उसले प्रस्तुत गर्दछ भन्दाखेरि आफ्नो असल चालचलनद्वारा। यो दुइटै कुरा प्राप्त भएको मानिस एउटा बुद्धिमान र समझदार मानिस भनेर कसरी हामीले चिन्ने भन्दाखेरि चाहिँ उसको चालचलनद्वारा चाहिँ हामी थाहा पाउन सक्छौँ। होइन, हामीले त्यहाँ चाहिँ मुक्ति पाएका छौँ, हामीसँग अनन्त जीवन छ, हामी अनन्त जीवनका भागीदारीहरू हौँ, होइन? हामी त्यहाँ चाहिँ यो कुराहरू प्राप्त भएको मानिसको चालचलन कस्तो हुन्छ त? होइन, असल चालचलन भनेर फेरि राम्रोसँगले बाटोमा हिँड्ने, होइन, खुट्टा नबङ्गाइकन हिँड्नेको असल चालचलन भन्ने होइन। तर असल चालचलन ती व्यक्तिहरू त्यसरी हामी थाहा गर्न सक्छौँ कि बुद्धिमान र समझदार भने ती व्यक्तिहरूको प्राथमिकता सङ्गति हुन्छ, ती व्यक्तिहरूको प्राथमिकता परमेश्वर हुनुहुन्छ, ती व्यक्तिहरू अत्यन्तै वचनमा उच्च ध्यान दिएर सुन्छन्। उच्च ध्यान दिएर भन्नुको मतलब आफ्नो ध्यानलाई चाहिँ भ्रमित नबनाइकन ऊ चाहिँ उच्च ध्यान दिएर उसले सुन्दछन् अनि उसले एकअर्कालाई निर्माण गर्छन्। फेरि सङ्गति सकिने बित्तिकै यहाँ ऱ्याप सेसन हुँदैछ, लु जाउँ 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 भन्दैनन् उसले, होइन? आफू त गयो गयो अरूलाई पनि लिएर जाने कुराहरू गर्दैनन्, तर उसले चाहिँ फेरि अर्कोलाई पनि निर्माण गर्छन्। अर्कोलाई निर्माण गर्नु भनेको के हो? सङ्गतिको निम्ति उसले उत्साह दिन सक्छन्, बाइबल क्लासको निम्ति उसले उत्साह दिन सक्छन्, सुसमाचारको निम्ति उसले उत्साह दिन सक्छन्, होइन? उसले चाहिँ आफ्नो बाइबल अध्ययनको निम्ति अरूलाई पनि उत्साह दिन सक्छन्। उसले निर्माण गर्छ भने त्यो कुराहरू उसले अर्कोलाई पनि निर्माण गरिरहेको हुन्छन्। अनि उसले बाइबल जब वचन प्रचार हुन्छ भने त्यसले चाहिँ बाइबल नोटहरू गर्छन्, होइन? उसले चाहिँ भनौँ न त्यो कुराहरूलाई चाहिँ मनन गर्नको निम्ति उसले लिखितपूर्वकै, होइन, यदि सम्भव भएसम्म त्यो कुराहरू पनि उसले प्रयोग गर्दछन्। यी कुराहरू साधारण देखिन्छ, तर यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। यो कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि चालचलन उसले त्यसरी चाहिँ प्रस्तुत गरेको हामी देख्न सक्दछौँ। एउटा विश्वासीले चाहिँ यो तवरले चाहिँ कार्य गर्न जरुरी छ, होइन? मैले पनि यो कुराले चाहिँ यो तरिकाले चाहिँ मेरो आफ्नो कार्यशैलीहरूलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ। कतिचोटि हामी गर्दैनौँ, ठिक छ, हिजोसम्म हामीले गरेका थिएनौँ, ओके, केही फरक परेन, अब हामी गरौँ अहिलेदेखि नै हामी गरौँ, यसलाई निरन्तरता दिउँ र यो कुराहरूबाट कहिले पनि पछि नहटौँ। अनि त्यसै गरी यहाँ हामी 14 पदमा देख्न सक्छौँ, तर तिमीहरूको हृदयमा तितो डाहा। ओके, कस्तो हो यो तितो डाहा भनेको? तितो डाहा र विरोध छ भने गर्व नगर, तर सत्यको विरोधमा झुट नबोल। याद गर्नुहोस् है यो शब्दहरूलाई। तर तिमीहरूमा तितो डाहा, तिमीहरूको हृदयमा, ओके, हृदयमा नै तितो डाहा हुँदछ हैन। तितो डाहा र विरोध छ भने गर्व नगर, तर सत्यको विरोधमा झुट नबोल। ओके, कहिलेकाहीँ हामी सत्यको विरोधमा झुट बोलेको कुराहरूलाई चाहिँ हामीले तुरुन्तै विरोध गर्न आवश्यक छैन। जब यदि कसैले चाहिँ सत्यको विरोधमा यदि त्यहाँ चाहिँ झुट बोलिरहेको छ भने हामी ती कुराहरूमा स्ट्यान्ड लिन सक्छौँ। तितो विरोध, यहाँनिर चाहिँ तितो डाहा भनेको छ होइन। ओके, डाहा चाहिँ जब प्राणमा स्थापित हुन्छ भने त्यो चाहिँ अत्यन्तै तितो हुन्छ। डाहा चाहिँ नि प्राणमा त्यसले स्थापित त्यो चाहिँ हुन्छ भने त्यो चाहिँ अत्यन्तै तितो भएर आउँदछ होइन। अनि त्यसले चाहिँ पुरानो स्वभाव भएकोले यो पनि हुनसक्छ। अनि तर हामी चाहिँ ख्रिस्टको स्वभावमा ढालिएका छौँ, हामी चाहिँ ख्रिस्टको स्वभावमा ढालिएका छौँ होइन। हामीले सही डाहा हामीसँग हुन आवश्यक छ होइन। सही डाहा भनेको कस्तो भन्दाखेरि, जस्तो कि म चाहिँ आत्मिकी रूपमा यदि कसैलाई बढिरहेको देख्दैछु भने म पनि बढ्न तयारी छु, म पनि बढ्नको निम्ति ऊ जस्तै तरिकाले अगाडि बढ्छु। ऊ यदि बाइबल क्लास बस्छ भने म पनि बाइबल क्लास बस्छु। यो खालको डाहा चाहिँ अत्यन्तै फलदायी हुन्छ। यो खालको डाहाले चाहिँ तितोपनाको जराहरू उमार्दैन। तर तपाईँको जब तितोपनको डाहा चाहिँ यदि प्राणमा गएर स्थापित हुन्छ भने त्यसले चाहिँ असर गर्छ, त्यसले चाहिँ हामीलाई असर गर्छ। अनि जब हामी ख्रिस्टको स्वभावमा ढालिएका छौँ भन्ने कुरालाई थाहा गरिकन हामी सही डाहालाई हाम्रो जीवनमा प्राथमिकता गर्छौँ, सही डाहा अनुसार हामी चल्छौँ भने हामीले त्यो तितो डाहालाई चाहिँ हामी बसमा राख्न सक्छौँ। फेरि त्यो कुराहरूलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ, त्यो कुराहरूलाई हामी प्राथमिकता नदिन पनि सक्छौँ, किनभने हामीसँग चाहिँ आत्मिक डाहाहरू, आत्मिक कुराहरूले चाहिँ हामीलाई भरिएको हुँदछ। त्यो कुरा आउँछ, हामी त्यसको तुरुन्तै हामीले छिनोफानो गर्न सक्छौँ होइन। हो, मेरो जीवनमा यो कुरा आइरहेको छ, हृदयमा चाहिँ यो कुराहरूले चाहिँ मलाई प्राथमिकता they they भनेर आवाज दिइरहेको छन्, त्यसलाई म तुरुन्तै त्यतिखेरै हामीले मेरो हृदयमा चाहिँ छिनोफानो हामी गर्न सक्छौँ। कारण हामी चाहिँ नयाँ गरी जन्मेको छौँ भन्ने कुराहरूमा चाहिँ हामी स्पष्ट हुन जरुरी छ होइन। हामी जब नयाँ गरी जन्मेका छौँ, हामी ख्रिस्टको स्वभावमा ढालिएका छौँ, हामीसँग अनन्त जीवन छ, हामीसँग मुक्ति छ, हामीसँग सबै कुराहरू पर्याप्तसँगले छ भने सँगै हामी चाहिँ त्यो डाहालाई चाहिँ आत्मिक डाहाको रूपमा हामी ढाल्छौँ भने चाहिँ हामी त्यो कुराहरूमा तुरुन्तै छिनोफानो गर्न सक्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि पुरानो स्वभाव जस्तो तरिकाले चाहिँ हामी नगरौँ। त्यो प्राणलाई चाहिँ हामी त्यो डाहालाई चाहिँ प्राणमा स्थापित नहुन दिउँ। यदि त्यो भयो भने म जस्तो किन, म ऊ जस्तो किन भइन, म ऊ जस्तो किन छैन, अनि यो खालको कुराहरू चाहिँ आउन सक्छ। ऊ म जस्तो किन हुँदैन र म ऊ जस्तो किन छैन भन्ने कुराहरू चाहिँ फेरि तुरुन्तै यो कुराहरूमा आउन सक्छ। यस कारणले गर्दा यसलाई तुरुन्तै भित्र नै हामीले डिल गर्न आवश्यक छ, भित्र नै यसलाई हामीले छिनोफानो गर्न आवश्यक छ। अनि त्यतिखेर मात्रै हामी छिनोफानो गर्न सक्छौँ जब त्यतिखेर हामी आत्मिक कुराहरूले भरिन्छौँ, जतिखेर हामी आत्मिक स्वभावले भरिन्छौँ, नयाँ स्वभावले भरिन्छौँ। यो कुराहरूमा चाहिँ अत्यन्तै हामी जरा गाडिन आवश्यक छ। कहिलेकाहीँ हामी सधैँ एकअर्कालाई सहमत नहुन पनि सक्छौँ है। जस्तो कि सुमन भाइको हरेक कुरामा म सहमत हुनुपर्छ भन्ने छैन, मेरो कुरामा हरेक कुरामा ऊ सहमत हुनुपर्छ भन्ने छैन अरू कुराहरूमा। तर जब यदि म परमेश्वरको निम्ति, ईश्वर उहाँ सृष्टिकर्ता परमेश्वरको निम्ति, बाइबलको निम्ति, सुसमाचारको निम्ति जुन कुराले परमेश्वरलाई उचाल्छ, यदि त्यो कुरा मैले ल्याउँछु भने म तुरुन्तै सहमत हुन आवश्यक छ होइन। त्यसमा चाहिँ मैले दोमत गर्न आवश्यक छैन होइन। कतिपय उसको अरू कुराहरू मलाई मन नपर्न सक्ला, उसलाई मेरो कुराहरू मन नपर्न सक्ला, तर जब म बाइबलको कुरामा डिल गर्न आउँछु भने, जब म परमेश्वरको कुराहरूमा आउँछु भनेदेखिलाई, जब म उहाँको महिमाको निम्ति म उपस्थित हुन्छु भनेदेखिलाई र त्यहाँको निम्ति म उपस्थित हुनको निम्ति मैले सरसल्लाह गर्छु भनेदेखिलाई मैले तुरुन्तै सहमत जनाउन आवश्यक छ। त्यही हो होइन, त्यही हो। सत्यको विरोधमा जब कोही झुट बोल्छ भनेदेखिलाई त्यसको चाहिँ हामीले छिनोफानो गर्नु भनेकै त्यही हो। अनि त्यहाँनिर चाहिँ यदि हामीले त्यसको विषयमा सहमत हुँदैन भने हामी सत्यको विरोधमा हामी त्यहाँ चाहिँ झुट बोलिरहेका हुन्छौँ, झुट बोलिरहेका हुन्छौँ होइन। यहाँ चाहिँ म सङ्गतिको निम्ति आउनुहोस् भनेर भन्छु, तर यदि मलाई व्यक्तिगत रूपमा यदि कसैले मन पराइरहेको छैन र सङ्गतिलाई चाहिँ उसले बहाना बनाइरहेको छ भने उसले झुट बोलिरहेको छ, उसले त्यो कुराहरू गर्नु हुँदैन होइन, हामीले त्यो कुराहरू गर्नु हुँदैन। यस कारणले गर्दाखेरि एकअर्कामा हामी तुरुन्तै सहमत हो त्यतिखेर हुन सक्छौँ जतिखेर हामी बाइबलीय कुराहरू, परमेश्वरको कुराहरू र परमेश्वरलाई महिमा दिने कुराहरू जब हाम्रो बिचमा आउँछ भने हामी तुरुन्तै सहमत हुन सक्छौँ। अरू कुरामा पनि फेरि हुन सक्छौँ होइन, जस्तो कतिपय कुराहरू हुन्छन् जुन कुराहरूले चाहिँ हामीलाई भौतिक लाभ पनि हुनसक्छ, भौतिक कुराको सहजता पनि हुनसक्छ, हो त्यो कुराहरूमा छन्। तर त्यो कुराहरूमा चाहिँ कतिचोटि हामी नहुन पनि सक्छौँ, हामी मानिस हौँ नि त। तर जब म परमेश्वरको कुराहरूमा, बाइबलको कुराहरूमा होइन, उहाँलाई उचाल्ने कुराहरूमा, उहाँको महिमाको कुराहरूमा यदि हामी आउँछौँ भने म तुरुन्तै सहमत हुन सक्छु, तुरुन्तै सहमत हुन आवश्यक छ। यदि हुँदैन भने हामी चाहिँ होइन, हामीले त्यो कुराहरूलाई चाहिँ भनौँ न प्रोत्साहन गरिरहेका हुँदैनौँ होइन, हामीले अर्कै कुरालाई चाहिँ प्रोत्साहन दिइरहेका हुन्छौँ। अनि त्यहाँनिर चाहिँ जब मानिसहरू सत्यको विरोधमा आउँछन् होइन, ऊ सत्यको विरोध भनेको के, विश्वासीले पनि कहिलेकाहीँ मैले देखेको छु होइन, हामीलाई थाहा छ, पास्टर कमललाई थाहा छ होइन, हामी कतिजना लिडरहरूलाई थाहा छ, हामीलाई पनि थाहा छ होइन, कतिचोटि शिक्षाको कमीले गर्दाखेरि मानिसहरू सत्यको विरोध गरिरहेका हुन्छन् होइन। जस्तो कि हामी उदाहरणको लागि बाइबलमा हामी जताततै मुक्ति नगुमाउने विषयमा हामी देख्न सक्छौँ होइन। मुक्ति चाहिँ एकचोटि घट्ने घटना हो एउटा मानिसको जीवनमा। यदि कसैले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ भने उसले चाहिँ अनन्त जीवन पाउँछ, उसले उसँग पवित्र आत्माको छाप मारिएको छ, ऊ चाहिँ सधैँको निम्ति जीवित छ, हो उसको इनामहरू एक दिन गुम्छन्, तर उसले चाहिँ कहिले पनि मुक्ति गुमाउँदैन भन्ने कुराहरू हामी जताततै देख्न सक्छौँ। तर पनि पुलपिटबाट मान्छेले पुलपिट ठटाइ ठटाइ भन्छन् कि हो तपाईँले विश्वास गर्नुभएको छ, तर यदि यो कुरा गर्नु भएन भने चाहिँ त्यसमा के के हुन्छ राख्न सक्नुहुन्छ, दशंश राख्न सक्नुहुन्छ, त्यसमा तपाईँले चालचलन राख्न सक्नुहुन्छ, त्यसमा विभिन्न कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। भएन भने चाहिँ एक दिन फेरि विश्वासी नरक भन्ने शब्दहरू प्रयोग गरिरहेको हुन्छ। त्यो चाहिँ सत्यको विरोध हो। फेरि हुनसक्ला उहाँले जानेर हुन्छ, नजानेर हुन्छ होइन। उहाँहरूलाई यदि हामीले भेट्यौँ भने तुरुन्तै हामीले डिल गर्न सक्छौँ होइन, उहाँहरूलाई बताइदिन सक्छौँ कि यो चाहिँ गलत हो, त्यो कुराहरू चाहिँ हुन दिनु हुँदैन हामीले। अनि त्यो कुराहरू चाहिँ, अनि जब त्यो कुराहरू हुन्छ भनेदेखिलाई त्यो चाहिँ गलत हो होइन। हामी त्यो अत्यन्तै डरलाग्दो झुट हो, त्यो अत्यन्तै डरलाग्दो झुट हो, त्यसले कसैको जीवनमा असर परिरहेको हुन्छ होइन, गलत असर परिरहेको हुन्छ। अनि ऊ जिन्दगीभर उसले स्वतन्त्रपूर्वक परमेश्वरको महिमा गर्न सकिरहेको हुँदैन, आनन्दपूर्वक उसले परमेश्वरको महिमा गर्न सकेको हुँदैन होइन। यो कुराहरू हामीले बुझ्न जरुरी छ, हामीले डिल गरिदिन आवश्यक छ। यसकारण हामीले चाहिँ हरेक कुरा तयारी हुन आवश्यक छ होइन। त्यहाँ चाहिँ अनि यो चाहिँ माथिबाटको होइन, होइन, यो चाहिँ माथिबाटको होइन। अनि यहाँनिर 15 पदले पनि यो चाहिँ माथिबाट आउने बुद्धि होइन हो। अनि तर यो चाहिँ संसारिक र शैतानिक, शारीरिक हो होइन। शारीरिक, संसारिक र शैतानिक सधैँ यी कुराहरू चाहिँ सत्यको विरोधमै हुन्छ। तीनवटा स, शरीर, संसार, शैतान, यो तीनवटा स चाहिँ जहिले पनि सत्यको विरोधमा खडा हुन्छ। यो तीनवटा कुरालाई कहिले पनि हाम्रो जीवनको मुख्य बनाउनु हुँदैन। यो तीनवटा कुराले हाम्रो जीवनमा सधैँ सत्यलाई ओझेलमा पार्ने काम गरिदिन्छ। अनि सत्य आफैमा सत्य छ, तर पनि हामीलाई त्यो कुराहरूबाट अलग पार्ने काम चाहिँ यसले गर्दछ। यसकारण बाइबलले पनि भन्छ, यो मैले भनेको होइन, मैले दिएको सल्लाह होइन। यदि हामी चाहिँ संसारिक बुद्धिमा जान्छौँ भने यो तीनवटा कुराहरूलाई चाहिँ हामी प्रायोरिटी दिइरहेका हुन्छौँ। तर सँगै त्यहाँ चाहिँ होइन स्वर्गीय बुद्धि पनि छ हामीसँग, जुन बुद्धिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, जुन बुद्धि चाहिँ परमेश्वरबाट आउँछ, जुन बुद्धिको मुख्य केन्द्र नै उहाँ हुनुहुन्छ। यदि त्यहाँ त्यो कुराहरूलाई प्रोत्साहन गर्छौँ भने यो कुराहरूबाट हामी टाढै हुन्छौँ। अनि यो चाहिँ हामीले बुझ्न जरुरी छ। यदि हामीसँग परमेश्वर अथवा माथिबाटको बुद्धि छ भने हामी त्यो डाहा अनि त्यो विरोध होइन आदि इत्यादि कुराहरूलाई चाहिँ हामी हाम्रो मनभित्रबाट नै तुरुन्तै, अघि मैले भने नि, छिनोफानो हामी गर्न सक्छौँ। तर हामीसँग चाहिँ माथिबाटको बुद्धि हुन आवश्यक छ।
त्यो केन्द्रलाईबाट हामीले चाहिँ लिन जरुरी छ। यदि मसँग सत्यको विषयमा डिफिनेसन गर्ने बुद्धि छैन भने मैले लिन आवश्यक छ। हुनसक्छ परमेश्वरले बाइबल यहाँनिर हाम्रो स्रोत छ, बाइबलमा खोज्न सक्छौँ। त्यो पनि हामीले सकेनौँ भने हामीसँग पास्टर शिक्षकहरू हुनुहुन्छ, त्यहाँ हामी जान सक्छौँ होइन। हामीसँग विभिन्न स्रोत साधनहरू परमेश्वरले जुटाइदिनु भएको छ। र अहिले त झन् डिजिटलको जमाना छ, थुप्रै कुराहरू छन्, तर त्यो डिजिटलमा जाँदै गर्दाखेरि चाहिँ तपाईँले फेरि झुट पनि पाउन सक्नुहुन्छ। त्यही भएर हामीले बाइबलमै जान जरुरी छ। पास्टर सिबेलीले एकचोटि एउटा कन्फरेन्समा वचनको स्वरूप भन्नुभएको थियो, वचनको बेलामा यदि तुरुन्तै तपाईँले उत्तर खोज्न चाहनुहुन्छ भने तपाईँले गुगल जान सक्नुहुन्छ, तर तपाईँले सत्य उत्तर खोज्न चाहनुहुन्छ भने तपाईँ बाइबलमा आउन सक्नुहुन्छ। अनि गुगलले चाहिँ तुरुन्तै, अहिले च्याट जिपिटीले जे पनि जेको पनि तपाईँले सोध्नुहोस् भनिदिन्छ उसले, तर त्यहाँनिर चाहिँ कतिपय कुराहरू सही पनि हुन्छ, कतिपय कुराहरू हाम्रो जीवनमा मेल नखाने पनि हुन्छ। तर बाइबलमा जानुहोस्, तपाईँले तुरुन्तै तपाईँको प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। अनि तपाईँको मुक्तिको कुराहरूमा, अनन्त जीवनका कुराहरूमा, होइन कहिले पनि नाश नहुने कुराहरूमा, इनामको कुरामा, महासङ्कटको विषयमा, हजार वर्ष शासनको विषयमा, ऱ्याप्चरको विषयमा, तपाईँलाई के को विषयमा चाहिन्छ बाइबलमा स्पष्ट लेखिएको छ 66वटा पुस्तकमा। अझ त्योभन्दा धेरै कुराहरू त हामी स्वर्गमा गएपछि प्रशस्तसँगले पाउँछौँ। सो त्यही भएको कारणले गर्दाखेरि हामीले अत्यन्तै यो कुराहरूलाई छिनोफानो गर्न जरुरी छ होइन। हामीसँग जब संसारिक बुद्धि यदि आउँछ, सत्यको विरोधमा यदि कुनै पनि कुराहरू आउँछ भने हामी जुन बेला हाम्रो भित्र आउँछ त्यो बेला नै तुरुन्तै हामी क्रुसमा लान सक्छौँ त्यो कुराहरूलाई। प्रभु यो कुराहरूबाट चाहिँ मलाई अलग राख्नुहोस्, प्रभु यो कुराहरूले चाहिँ मलाई होइन समस्या पाइरहेको छ, मैले तुरुन्तै छिनोफानो गर्न आवश्यक छ, तुरुन्तै डिल गर्न आवश्यक छ, त्यो कुराहरूलाई तुरुन्तै हामीले क्रुसमा लान आवश्यक छ। अनि जुन बुद्धि माथिबाट आउँछ त्यो चाहिँ त्यसको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अघि पनि मैले भने, अनि हामीलाई थाहा छ परमेश्वर कस्तो हुनुहुन्छ भनेर होइन। हामीले हरेक हप्ता सुनिरहेका छौँ, हरेक दिन हामी पढिरहेका हुन्छौँ, हरेक कुराहरूमा हामी परमेश्वरको विषयमा हामीलाई थाहा छ। हाम्रो परमेश्वर, हामीले विश्वास गरेको परमेश्वरमा हामी किन स्थिर हुन्छौँ, हामी किन टिकिरहेछौँ, हामी किन हरेक दिन उहाँलाई उचाल्छौँ भन्दाखेरि हामीलाई थाहा छ हाम्रो सृष्टिकर्ता चाहिँ सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि छैनन्। उहाँले नै सबै कुराहरू बनाउनु भएका हुन् र हामीलाई पनि उहाँले नै बनाउनु भएको हो। हामीलाई थाहा छ यो कुराहरू, यसकारण हामी उहाँको विषयमा चर्चा गर्छौँ, यसकारण हामी उहाँको निम्ति होइन प्रशंसा गाउँछौँ, हामी उहाँको महिमा गर्छौँ, हामी उहाँको निम्ति खट्छौँ, उहाँको निम्ति कतिचोटि हामी गाली सहन्छौँ, कतिचोटि हामी थुकाइ सहन्छौँ, कुटाइ सहन्छौँ, सतावटहरू सहन्छौँ। कारण उहाँले हामीलाई एक दिन अनन्तको घरमा, आनन्दै आनन्दको घरमा, उहाँको उपस्थितिमा, उहाँसँगै, उहाँको अगाडि, उहाँको अँगालोमा हामीलाई राख्नुहुन्छ। यस कारणले गर्दाखेरि हामी प्रियहरू, हामी हाम्रो स्वर्गीय बुद्धि जुन जसको केन्द्रबिन्दु चाहिँ परमेश्वर हुनुहुन्छ, त्यो बुद्धिद्वारा चाहिँ हामी परिचालित हौँ। सांसारिक बुद्धि होइन, स्वर्गीय बुद्धिद्वारा हामी परिचालित हुन्छौँ। जब हामी त्यो कुराहरू गर्छौँ भने पक्कै पनि हाम्रो जीवनमा अत्यन्तै ठुलो शक्तिशाली कार्यहरू परमेश्वरले गर्नुहुन्छ होइन। परमेश्वरको विषयमा हामीलाई थाहा छ नि त होइन, उहाँ किनभने पवित्र परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा छ होइन। पवित्रको व्याख्या कसरी गर्ने, उहाँ त्यति पवित्र हुनुहुन्छ, उहाँभन्दा पवित्र अरू कोही पनि छैन होइन। उहाँको तुलनामा हामी कुनै पनि कुराहरू त्यहाँ ल्याउन सक्दैनौँ। उहाँ यति पवित्र हुनुहुन्छ, त्यो पवित्रको विषयमा हामी बयान गर्न हामी सक्दै सक्दैनौँ होइन। उहाँ त्यति पवित्र परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँसँग त्यो बुद्धि छ, त्यो सामर्थ्य छ, उहाँले त्यो बल दिनुहुन्छ, त्यो ज्ञान दिनुहुन्छ, उहाँसँग उहाँले त्यो मार्गनिर्देशन गर्नुहुन्छ। सबै कुरा उहाँ परमेश्वरबाट हामी लिन सक्छौँ। अनि कारण हामीले नयाँ जन्म पनि उहाँबाट नै पाएका हौँ। हाम्रो विश्वासको कारणले गर्दाखेरि उहाँले नै हामीलाई त्यो कुराहरू उपलब्ध गरिदिनु भएको। यसकारण हामी चाहिँ होइन, हामीले आफैले आफूलाई यो समय सोच्नुहोस्, तपाईँ कुन बुद्धिद्वारा परिचालित हुनुहुन्छ, म कुन बुद्धिद्वारा परिचालित भइरहेको छु, अनि मैले त्यो आफ्नो जीवनलाई जिउँदो बलिको रूपमा अर्पण गरेको छु कि छैन। यो कुराहरू चाहिँ मैले बिर्सनु हुँदैन। यो कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। जब माथिबाट आउँछ होइन, 17-18 पदमा हामी त्यहाँ हेर्छौँ भने जब माथिबाटको बुद्धिद्वारा हामी परिचालित भएका छौँ भने, माथिबाटको बुद्धिद्वारा हामी साँच्चै नै डोर्याएका छौँ भने त्यहाँनिर चाहिँ मेलमिलाप आउँछ, प्रेम आउँछ, त्यहाँनिर शान्ति आउँछ, कृपा आउँछ, भलाइ आउँछ, धार्मिकता आउँछ, धार्मिकताको फलहरू फल्छ। अनि त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ। यसैले हामी कुन स्वभावमा चाहिँ हामी कुन स्वभावलाई प्राथमिकता दिइरहेका छौँ, हामी कुन बुद्धिद्वारा परिचालित भइरहेका छौँ, यो विषय अत्यन्तै गम्भीर छ। यो कुरालाई हामीले बुझ्न जरुरी छ। हुनसक्छ कतिचोटि हामी विफलहरू हुन सक्छौँ, तर हाम्रो विफलता नै अन्त्य होइन। हाम्रो विफलताले थुप्रै कुराहरू सिकाउँदछ। याद गर्नुहोस्, परमेश्वर हाम्रो सफलताभन्दा पनि बेसी हाम्रो विफलताहरूद्वारा परमेश्वर धेरै कुराहरूमा बोल्नुहुन्छ, धेरै कुरा उहाँले सिकाउनुहुन्छ। यो कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। हाम्रो विफलताद्वारा परमेश्वर कतिचोटि हामीसँग बोलिराख्नु भएको छ, होइन? हाम्रो जीवनमा थुप्रै कुराहरू आइरहेको छ, तर यो कुराबाट परमेश्वरले मलाई के सिकाउँदै हुनुहुन्छ त्यो कुरा हामीले बुझ्न जरुरी छ। पक्कै पनि परमेश्वरले कुनै न कुनै रूप तरिकाले हामीलाई पाठ सिकाइराख्नु भएको हुन्छ। यसकारण हामी यो कुराहरूमा चुक्नु हुँदैन। हामी स्वर्गीय बुद्धिद्वारा परिचालित हौँ, हामी नयाँ स्वभावद्वारा परिचालित हौँ अनि परमेश्वरलाई सुम्प्यौँ हाम्रो सम्पूर्ण कुराहरू। जब हामी यो कुरा गर्छौँ, पक्कै पनि परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर रमाउनुहुन्छ र परमेश्वरको हामी महिमा गर्छौँ। आमेन। हुन्छ, हामीसँग प्रभु वचन पनि छ र यो समय म पास्टर कमललाई दिन चाहन्छु।